पछिल्लो नेपाली चलचित्र क्षेत्रलाई हेर्ने हो भने बढी जस्तो चाहिँ अहिले अर्ग्यानिक मुभीहरू चाहिँ बनिरहेको छ। स्पेसली जारी मुभी चलेपछि झन् यसको बाढी नै आयो भन्दा फरक नपर्ला होइन। स्पेसली हाम्रो दयाहाङ राई, मिरुना मगलजीहरूको मुभी चाहिँ बढी जस्तो चाहिँ अर्ग्यानिक मुभीहरू बनिरहेको छ र दर्शकहरूले पनि मन पराइराख्नु भएको छ होइन। यसै बिचमा चाहिँ अब नेपाली चलचित्र क्षेत्रमा चाहिँ केही नयाँ आउला जस्तो छ र त्यो रहेको छ लेडी ओरिएन्टेड एक्सन मुभी है। अर्थात् एक्ट्रेसहरू चाहिँ एक्सन मुभीमा चाहिँ आउँदै हुनुहुन्छ र यसको हामीले छनक चाहिँ पूजा शर्माको दानवीबाट नै हामीले देखिसक्यौँ होइन। उहाँको एउटा पुरानो क्लिप रहेको छ, यो सायद दानवीकै रिहर्सलको लागि हुनुपर्छ होइन। र पछिल्लो समयमा चाहिँ हाम्रो आँचल शर्माज्यू पनि एक्सन मुभीमा चाहिँ जोडिनु भएको छ। नाम रहेको छ वर एन्ड वधु, जुन चाहिँ मिलन चाम्सज्यूले चाहिँ निर्देशन गर्दै हुनुहुन्छ। र यसको चाहिँ फाइट एउटा सिक्वेन्स चाहिँ एउटा सुटिङ रिपोर्ट चाहिँ मैले चाहिँ हिट नेपालको च्यानलमा हेरेको थिएँ होइन। यो हेर्दाखेरि चाहिँ आँचल शर्माजी चाहिँ एकदमै कन्फिडेन्टका साथ चाहिँ किक घुमाइराख्नु भएको थियो होइन। स्पेसली उहाँको ब्याक किक चाहिँ बबाल लाग्यो। ओके, आज हामी चाहिँ हेरौँ यी दुई नायिका लगायत हाम्रो पुरानो एक्सन क्विन भन्छु है, रेखा थापा। ओके, एक्सन भन्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ नेपाली चलचित्रलाई हेर्ने हो भने चाहिँ पुरानो पुस्ताको राई समाल, शिव श्रेष्ठदेखि लिएर निखिल उप्रेती, विराज भट्ट हुँदै होइन, पछिल्लो समयको एक्टरहरू पनि चाहिँ एक्सनमा चाहिँ अगाडि हुनुहुन्छ भने एक्ट्रेसको नाम भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ रेखा थापाको चाहिँ लिन सकिन्छ है। किनभने उहाँ नै हो एउटा यस्तो एक्ट्रेस होइन जसले चाहिँ एक्टरभन्दा आफू चाहिँ माथि हाइलाइटमा हुनुहुन्थ्यो हरेक मुभीमा र उहाँ चाहिँ एक्सन र स्टन्ट गर्नलाई चाहिँ सधैँ तयार हुनुहुन्थ्यो कि। र पछिल्लो समयमा चाहिँ एक्सन नायिकाहरू चाहिँ एकदमै कम भेटिनु भएको छ र एक्ट्रेस ओरिएन्टेड एक्सन मुभीहरू चाहिँ एकदमै कम बनिरहेको छ। र यसै बिचमा चाहिँ अब केही नयाँ टेस्टको लागि चाहिँ दानवी र वर एन्ड वधु आउँदैछ, जसमा चाहिँ हामीले एक्ट्रेसहरूको चाहिँ एक्सन देख्न सकिन्छ है त। र अब सुरुमा कुरो गरौँ पूजा शर्माज्यूको होइन। उहाँले चाहिँ रिहर्सलको एउटा भिडियो रहेको छ, अलिक क्वालिटी कम रहेको छ होइन। र यसमा चाहिँ उहाँको एकदमै एक्सन चाहिँ बवाल देखिन्छ होइन। र उहाँको रिहर्सल जतिको चाहिँ मलाई दानवीको टिजरमा चाहिँ लागेन होइन। तर रिहर्सलमा उहाँले वान सर्टमा एकदमै दामी किक बक्सिङ चाहिँ गर्नुभएको थियो होइन। उहाँले चाहिँ तर मेहनत चाहिँ धेरै गर्नुभएको जस्तो देखिन्छ। दानवीको ट्रेलरमा भिएफएक्स चाहिँ अफकोर्स अलिकति कमजोर नै छ होइन, सायद फाइनल आउटपुटसम्ममा राम्रो होला। र उहाँको चाहिँ स्पेसली चाहिँ किक बक्सिङ भन्दा नि होइन, स्टन्टहरू, स्लोमोहरू र लास्टमा आएर गन लिएर हान्नुहुन्छ नि होइन, त्योहरू चाहिँ स्पेसली उहाँको फोकस्ड रहेको छ भने आँचल शर्माको कुरा गर्नुपर्दा चाहिँ उहाँको चाहिँ ब्याक किक स्पेसली बबाल लाग्यो होइन। उहाँले चाहिँ एकदमै अग्लो हिलमा पनि किक घुमाइराख्नु भएको छ र ड्रेस पनि होइन क्याजुअल एकदम होइन लगाइराख्नु भएको छ। र यो चाहिँ अलिकति स्वाभाविक देखिन्छ, किन भन्दाखेरि उहाँले पनि इन्टरभ्यूमा भन्नुभएको छ होइन,
मलाई एक्सन भन्दाखेरि मलाई कसरी गर्न मन थियो भन्दाखेरि जस्तो एक्सनलाई रेडी भएर रेडी अवतारमा आएर एक्सन गर्नु मलाई कहिले इच्छा लागेको थिएन क्या। मलाई चाहिँ के थियो भने सिचुएसनल एक्सन होस् भन्ने थियो। जस्तो म ड्रेस चाहे जेसुकै लगाऊँ, म स्पोर्ट्स सुजमा हुँ कि हिल्समा हुँ, अनि मैले जहिले पहिला मेनिफेस्ट गर्थेँ क्या, मैले कतिजनालाई सेयर पनि गरेको छु, मलाई चाहिँ ड्रेसमा एक्सन गर्नु मन छ, हिल्समा एक्सन गर्नु मन छ। त्यो भयो भने त म प्रिपेयर्डै छैन नि त एक्सन हुन्छ भनेर होइन। म त कुनै सिचुएसनमा फसेर ल एक्सन गर्नुपर्ने भयो भने एक्सन गर्ने हो नि त। सो मैले त्यही नै पाएँ। सो त्यो भएर नि अझै बेसी एक्साइटेड छु।
एकदमै एक्सन गरौँ भनेर एकदम होइन ट्र्याक सुट अथवा होइन ड्रेस लाएर होइन कि कुनै परिस्थिति यस्तो आइपर्छ कि त्यो बेला चाहिँ फाइट गर्नुपर्ने हुन्छ नि त होइन, त्यो खालको चाहिँ गर्नु मन थियो भन्नुभएको छ। र यसमा चाहिँ त्यस्तै देखिन्छ जुन चाहिँ स्वाभाविक लाग्छ हामीलाई होइन। र उहाँको चाहिँ एक्सन एउटा करियर चाहिँ राम्रै होला जस्तो लाग्यो है, किनभने उहाँले मजाले किक चाहिँ घुमाउनु हुँदो रहेछ होइन। र एक्ट्रेसहरूको एक्सनकै कुरा गर्नुपर्दा चाहिँ हाम्रो रेखा थापाज्यूलाई चाहिँ बिर्सनै भएन होइन। उहाँले धेरै हदसम्म एक्ट्रेसहरूलाई चाहिँ एक्सनमा चाहिँ एउटा इस्टाब्लिस गर्नलाई चाहिँ धेरै योगदान गर्नुभएको थियो र प्रयास पनि गर्नुभएको थियो। र उहाँले बन्जी जम्प लगायतको धेरै स्टन्टहरू पनि गर्नुभएको थियो होइन। र बिचमा केही ग्याप भएपछि अब केही एक्ट्रेसहरूको चाहिँ action oriented movie, stunt oriented मुभीहरू चाहिँ आउला जस्तो छ, केही नयाँ टेस्ट होला होइन। किन भन्दाखेरि हामी हेर्नेहरूले चाहिँ डिफ्रेन्ट जनरहरूको हेर्दाखेरि रमाइलो हुन्छ होइन। कुनै अर्ग्यानिक आओस् होइन त्यो पनि रमाइलो हुन्छ, एक्सन ओरिएन्टेड आओस् त्यो पनि रमाइलो हुन्छ, लभ स्टोरी आओस् त्यो पनि ठिक छ होइन, सस्पेन्स थ्रिलर पनि आओस् त्यो पनि ठिक छ होइन। सबै आओस् तर राम्रो मेकिङ हुनु पऱ्यो, मेहनत हुनु पऱ्यो होइन। एक्सन मुभी बनाउँछु भनेर यत्तिकै एक्सन गरेर मात्र पनि हुँदैन होइन। त्यसमा स्टन्टदेखि एडिटिङदेखि लिएर भिएफएक्सदेखि लिएर स्टोरी सबै राम्रो हुनु पऱ्यो क्या होइन। त्यसरी कमेडीमा पनि त्यस्तै चाहियो होइन, मुख बगाएर मात्र हँसाउनु खोज्नु भएन होइन। र अर्ग्यानिक हो भन्दैमा गाउँमा खिचेर मात्र पनि भएन होइन, स्टोरी पनि राम्रो हुनु पऱ्यो। ओके, अर्को भिडियोमा भेटौँला। हाम्रो च्यानल सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला है त।